छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमकै विषयमा केन्द्रित रहेर बहस र चर्चा गर्नेछौँ। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक सम्पन्न भएको छ। पछिल्लो समय मुलुकको राजनीतिमा प्रतिपक्षमा रहेको नेकपा माओवादी केन्द्र, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्दै गर्दाखेरि देखाएको सुशासन र पारदर्शिताको बजारमा चर्चा र अहिले असार 17 गते राति चपली हाइटमा भएको नेपाली कंग्रेस र नेकपा एमालेको सहमतिपछि असार 31 गते विस्तार भएको मन्त्री परिषद अर्थात् गठन भएको सरकारको आज 6 महिना पुग्दै गर्दाखेरि सरकारले गर्न सकेका वा दिन सकेका डेलिभरी, सुशासन वा गर्न नसकेका कार्यहरू, कतिपय भ्रष्टाचारका फाइलहरू, भ्रष्टाचारका काण्डहरू ओझेलमा परेका विषयहरू चाहिँ आज निकै व्याप्त रूपमा सतहमा आएका छन्। यो बीचमा पनि सहकारी ठगी प्रकरण पेचिलो रूपमा उठ्यो र पेचिलो रूपमा उठ्दै गर्दा नेपाली कंग्रेस प्रतिपक्षमा रहँदै गर्दा संसदीय छानबिन विशेष समितिको माग गरेर त्यसले करिब करिब 40वटा सहकारीको टिओआर पायो। 40वटा सहकारीको 3.5 महिना अध्ययन अनुसन्धान गरेर एउटा प्रतिवेदन बनाएर बुझायो र त्यो प्रतिवेदन कार्यान्वयनको चरणमा आउँदै गर्दाखेरि केही व्यक्तिलाई ऐन र केहीलाई चैन भन्दै नागरिक स्तरबाट निकै ठूलो आलोचनाको श्रृङ्खलाहरू पनि यतिखेर अगाडि आइरहेका छन् र केही घटनाक्रम र केही दृष्टान्तहरूमा सहकारी सञ्चालक सदस्य र सञ्चालक समितिमै बसेका व्यक्तिहरू चाहिँ धरौटीमा रिहा हुने स्थिति, जो सहकारीको सदस्य नै छैन, जो सहकारीको ऋणी नै छैन, त्यो व्यक्ति चाहिँ करिब करिब 80-90 दिनसम्म चाहिँ हिरासतमा बस्नुपर्ने स्थिति भनेर चाहिँ जनताले आज प्रश्न तेर्स्याइरहेका छन्। कानुनको सर्वमान्य सिद्धान्त भनेको दोषी नफसोस्, निर्दोष नफसोस्, दोषी नउम्कियोस् भन्ने सर्वमान्य सिद्धान्तलाई चाहिँ राज्यले अङ्गीकार गर्न सक्यो कि सकेन भन्ने अर्को पेचिलो प्रश्न छ। यी यावत विषयमा चाहिँ आज हामी बहस र चर्चा गर्दैछौँ र आम नागरिकले वैकल्पिक राजनीतिको कित्तामा चाहिँ बहस र वकालत गर्न खोजिरहेका छन् र बहस पनि गरिरहेका छन्। 7 दशकको परिवर्तनपछि आर्थिक समृद्धि र सुशासनमा मुलुक किन जान सकेन भन्ने खालका बहसहरू यतिखेर सतहमा आउने गरेका छन् र युवा नेतृत्वप्रति आम नागरिकको एक किसिमको भरोसा र केही प्रतिक्रिया र केही जिज्ञासाहरू पनि छन्। आज यिनै विषयमा छलफल र बहस गर्नका निम्ति नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, पूर्व विद्यार्थी राजनीतिबाट उदाएका नेता रञ्जित तामाङलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ रञ्जित सर।
हस्, धन्यवाद।
अब कार्यक्रमको शुभारम्भमा चाहिँ माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक सकियो, त्यसमा जनार्दन शर्माजीले पेश गर्नुभएको प्रस्तावमा पनि व्यापक छलफल भयो होला, होइन? केही मत मतान्तरहरू देखेका पनि थिए, विरोधाभासहरू पनि थिए। समाधान भयो यो मुद्दा? यतैबाट सुरुवात गरौँ।
अहिलेको लागि चाहिँ यो समाधान भयो र पार्टी अध्यक्षले नै बैठकको संश्लेषण गर्ने क्रममा पार्टीमा हिजो मतको रूपमा जे कुराहरू आएका थिए त्यो सबै कुराहरूलाई मतको रूपमा सम्मान गर्दै अहिलेको यो बैठकले त्यसको पनि ओनरसिप लिँदै 6 महिनाको अभियान चलाउने र 6 महिनाको अभियान चलाइसके पछाडि फर्केर पार्टीको विशेष महाधिवेशनको तयारी गर्ने भनिसके पछाडि सम्भवतः उहाँले उठाउनु भएको विषय पनि त्यसमा समेटियो र बैठक हाम्रो समापन भयो।
जनार्दनजीको अब्जेक्सन अर्थात् उहाँको धारणा, उहाँको प्रस्ताव, उहाँको प्रतिवेदनको मोटो चाहिँ के थियो?
होइन, उहाँको प्रतिवेदन होइन, उहाँले चाहिँ गत पार्टीको स्थायी समिति बैठकमा केही बुँदाहरू, 14 बुँदाहरू पेश गर्नुभएको थियो। त्यसमा खास गरी पार्टीको विधि पद्धति प्रणालीलाई कसरी व्यवस्थित गर्न सकिन्छ अनि पार्टीले नै हामीले आठौँ महाधिवेशन गर्दै गर्दाखेरि विशेष महाधिवेशनको कुरा गरेका थियौँ। त्यो विशेष महाधिवेशनलाई कसरी व्यवस्थित गर्ने, पार्टीभित्रका कतिपय पद्धति प्रणालीहरूलाई नेता नेतृत्वका जिम्मेवारीहरूलाई कसरी मिलाउने भन्ने कुरामा नै उहाँले समसामयिक विषयहरू उठाउनु भएको थियो। त्यसले गर्दाखेरि अनि नेतृत्व प्रणाली चुन्ने कसरी, प्रत्यक्ष वा अप्रत्यक्ष भन्ने कुरामा उहाँका केही मतहरू थिए। त्यो विषयलाई नै उहाँले चाहिँ पोइन्टको रूपमा राख्नुभएको थियो। त्यसले त्यसलाई प्रतिवेदन होइन, पार्टीभित्र उहाँले मतको रूपमा, पोइन्टको रूपमा राख्नुभएको थियो।
आफ्ना मत जाहेर गर्नुभयो, त्यो मतलाई पनि समेटियो होइन? यो केन्द्रीय कमिटी बैठकले चाहिँ समेटियो।
एकदम समेट्यो, एकदम
अब चाहिँ प्रस्तावलाई समेटिसके पछाडि निर्णय र कार्यान्वयनको चरणमा चाहिँ उहाँले पेश गरेका प्रस्ताव जान्छन्, होइन?
जान्छ।
पार्टी एक ढिक्का भएर, सुदृढ भएर, सग्लो भएर अगाडि बढ्छ।
हामीले यो केन्द्रीय समितिको बैठक बस्दाखेरि चाहिँ पार्टीभित्र एउटा ऐतिहासिक प्रकारको एकता भयो र एक रूपले आज जनतामा जुन उत्साह छ, माओवादीप्रतिको जुन आकर्षण छ, त्यो कुरालाई चाहिँ पकाड्दै अभियानमा जाने वातावरण बनाउनको लागि पार्टीभित्रको आन्तरिक एकता सुदृढ भयो भनेर हामीले यो बैठकमा भन्यौँ।
माओवादीप्रति आज सकारात्मक भएका हुन् जनताहरू, आम नागरिकको चाहिँ आशा पलाएको हो नेकपा माओवादी केन्द्रप्रति। तपाईँहरूको के रह्यो त्यसको चाहिँ कन्क्लुजन के रह्यो बैठकमा?
यसमा चाहिँ कस्तो छ भने जस्तो विगतको तुलनामा प्रचण्ड नेतृत्वको सरकार खास गरी 18-19 महिना जो काम भयो त्यसको बेलामा
79 मङ्सिर 4 गते पछाडिपछि निर्वाचन पछाडिको सरकार।
हो त्यस बेलामा प्रचण्ड नेतृत्वको सरकारले गरेको भ्रष्टाचार विरुद्धको, दलाल र माफियाहरूको विरुद्धको, भूमाफियाहरूको विरुद्धको अनि विभिन्न खाले सुदखोरहरू खास गरी चाहिँ मिटर ब्याजीहरूका विरुद्धका गरेका गतिविधिहरू अथवा चाहिँ त्यसको विरुद्धमा गरेको सरकारको कामको कारणले आम जनतालाई सुशासनको पक्षमा माओवादी छ र माओवादीले देश बनाउन खोजेको छ। देशको सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो। त्यो भ्रष्टाचारलाई रोक्नको लागि माओवादी गम्भीरतापूर्वक लागेको छ। अरू पार्टीहरूको तुलनामा माओवादी नै लागेको छ र माओवादीले नै सुशासन दिने रहेछ भन्ने जनतालाई एक प्रकारको भरोसा चाहिँ भएको छ। त्यस आधारमा माओवादीप्रति आकर्षण बढेको छ, माओवादीप्रति मान्छेको विश्वास बढेको छ।
माओवादी पनि विकल्प चाहिरहेको छ अहिलेको अवस्थामा होइन। अबको जेनेरेसनहरूलाई, नयाँ जेनेरेसनहरूलाई चाहिँ समेटेर लैजान सक्नु पर्दछ र नयाँ व्यक्ति र नयाँ नेतृत्व चाहिँ आउन सक्नु पर्दछ भन्ने लाइनमा हो आज नेकपा माओवादी केन्द्र। ठ्याक्कै भन्दाखेरि विकल्पको राजनीति खोजिरहेको हो नेकपा माओवादी केन्द्रले आज।
होइन, यसमा यस्तो छ, होइन, विकल्प भनेको कस्तो भने एजेन्डामा विकल्प कि नेतृत्वमा विकल्प भन्ने कुरा छ। यसमा हामीले के हेर्नुपर्छ भने आज पार्टीभित्र चाहिँ हामी नेतृत्वको विकल्प खोजिरहेका छैनौँ। बरु यो केन्द्रीय समितिको बैठकमा सिङ्गो हलले हाउसले के भन्यो भने प्रचण्डको अहिले विकल्प छैन, प्रचण्डको अहिले विकल्प छैन। एउटा ऐतिहासिक चाहिँ सङ्घर्षको युगान्तकारी परिवर्तनको नेतृत्व गरेर आएको प्रचण्डलाई अहिले नै हामीले विकल्प खोज्न सम्भव छैन। र प्रचण्ड पोस्चर जो छ माओवादी केन्द्रमा, प्रचण्ड पोस्चर नै माओवादी केन्द्रको एउटा प्रकारको पहिचान जस्तो भयो, यो माने पनि नमाने पनि। किनभने हिजो पार्टीभित्र एउटा हुन त अब कम्युनिस्ट पार्टीभित्र सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्तिको रूपमा लिडरसिपलाई लिने गरिन्छ होइन। तर हिजो कस्तो थियो भने प्रचण्ड मात्रै होइन माओवादीको नेतृत्व भनेको, प्रचण्ड हो, मोहन वैद्य हो, बादल हो, बाबुराम हो, वैद्य हो, वर्षमान हो, जनार्दन हो लगायत सिङ्गो पार्टीको एउटा सिङ्गो टिम हो भन्ने बुझाइ जो थियो।
हो,
तर हाम्रो पार्टीको विभाजन, विभक्त विभाजन सबैको श्रृङ्खलालाई हेर्दाखेरि अहिले यो ठाउँमा आइपुग्दाखेरि चाहिँ एउटा लिडरसिपको क्वालिटी, एउटा चाहिँ डाइनामिक, एउटा चाहिँ मुभमेन्ट सबै कुरालाई हेर्दा, सक्रियता सबै कुरालाई हेर्दाखेरि चाहिँ र समकालीन राजनीतिमा अरू पार्टीहरूसँग तुलना गरेर हेर्दाखेरि चाहिँ प्रचण्ड नै त्यो व्यक्ति हो जसले आज यो पार्टीलाई, मैले यो कुरा भने किनभने
तपाईँले त त्यो कुरा बोल्नु भएछ नि त होइन, केन्द्रीय कमिटी बैठकमा भन्नुभएछ होइन, प्रचण्डजीको विकल्प अहिले चाहिँ हामी सोच्न सक्दैनौँ भन्नुभएछ क्या।
यो आग्रह पूर्वाग्रह गर्दाखेरि
रञ्जित तामाङ एउटा उदाउँदो युवा होइन, जागरुक युवा, जुर्मुराउँदो युवा, अब चाहिँ हामीले नेतृत्वमा बिस्तारै बिस्तारै परिवर्तन गर्दै जानुपर्छ र अब चाहिँ युवाले नेतृत्व गर्नुपर्छ भन्ने ठाउँमा तपाईँले प्रचण्ड नेतृत्व बिना अहिलेको केही समय चाहिँ अझ सम्भव छैन भनेर बोलिदिनु भएछ क्या।
होइन, यसमा किन मैले यो बोलेको भने मैले यो एकदम सोची सम्झी कुनै पनि यो मान्छेले चाहिँ प्रचण्डको चाहिँ गुणगान गायो केही प्राप्त गर्नको लागि चाकडी गरो पनि भन्लान् होइन, अहिले पनि त्यस्तो लागिरह होला।
भने नि तपाईँलाई त धेरै मान्छेले भने नि त त्यस्तो
तर एउटा कस्तो भने नेपालको राजनीतिक इतिहासमा प्रचण्ड मात्रै होइन क्या, तपाईँ यस्तो करिज्मेटिक लिडरसिपहरू छ जो समय सन्दर्भमा नेपालको राजनीतिमा जन्मिएको छ, जसले आफ्नो समयलाई नेपाली समाजलाई आफ्नो समयमा लिड गरेको छ क्या।
हो।
जस्तो तपाईँ सामान्यतया हेरौँ, तपाईँ बीपी कोइराला, कुनै समय यस्तो थियो कि बीपी कोइराला सक्रिय भए पनि नभए पनि, चाहे पनि नचाहे पनि नेपालको राजनीति उहाँकै वरिपरि नै घुम्यो, परिवर्तनको एउटा चाहिँ पहिया उहाँको वरिपरि नै घुम्यो र उहाँले नै त्यसको नेतृत्व गर्नुभयो।
हो हो
त्यस पछाडि अब तपाईँ चाहिँ राजतन्त्रको कुरा गर्दाखेरि कहिलेकाहीँ चाहिँ होइन महेन्द्रको चाहिँ राष्ट्रियताको नीति भनेर पनि चर्चा गरिन्छ अनेकौँ होइन, त्यसमध्ये पनि केही यस्ता लिडरसिपहरूको कुरा गरिन्छ, उनीहरूको क्वालिटीको, उनीहरूको नीतिको, उनीहरूको नेतृत्वको, उनीहरूको चाहिँ सक्रियताको, उनीहरूको चाहिँ दूरदर्शिताको छलफल गरिन्छ नि होइन।
गरिन्छ। हो।
कुनै समय मदन भण्डारीको वरिपरि देश घुम्यो होइन, त्यसको चाहिँ केही यस्ता लिडरहरू छन्। त्यस्तै आजको समयमा चाहिँ मैले के मानेको हो र आज मलाई लाग्छ राजनीतिक विश्लेषकहरूले पनि चाहिँ एउटा निष्पक्ष भएर कुरा गर्ने हो भने होइन, प्रचण्ड नै आजको समयमा चाहिँ यो राजनीतिक परिवर्तनको नेतृत्व गरेर आएको, आजको व्यवस्थाको चाहिँ नेतृत्व गरेको हुनाले, पहलकर्ता भएको हुनाले उहाँको वरिपरि मुलुक घुमेको छ। किन यो त अब साँचो कुरा हो कि 32 सिट भएर पनि कङ्ग्रेस एमाले दुइटै साथमा लिएर सरकार चलाउनु हो भन्दाखेरि यो त हो नि, अनि सँगै
हङ पार्लियामेन्टमा कोलिसन नगरी गभर्मेन्ट बन्दैन।
बन्दैन
अङ्कगणितको हिसाबले चाहिँ माओवादी आज कमजोर भए पनि एउटा डाइनामिक ढङ्गले चाहिँ सबैलाई मिलाएर जान सक्ने एउटा क्षमतावान नेतृत्व चाहिँ प्रचण्डमा छ है। उनी चाहिँ त के अरे भनौँ न 81 चाहिँ बिराउँदैनन्, 81 चाहिँ उनी कमजोर बन्दैन भन्ने खालको चाहिँ एक किसिमको छ त्यहाँ।
हो। यसलाई दुईवटा एङ्गलबाट हेरौँ न, जस्तै यसलाई दुईवटा एङ्गलबाट हेरौँ न, अझै सजिलो गरी दुई ठाउँबाट दुईवटा कोणबाट हेरौँ न, एउटा चाहिँ राष्ट्रिय राजनीतिको आधारबाट प्रचण्डले नै राष्ट्रिय राजनीतिको मियोको रूपमा काम गरिराख्नु भएको छ र आजको समकालीन नेतृत्वमा चाहिँ प्रचण्ड नै हो भन्ने प्रकारको त आम जनतालाई लाग्यो नि। किन म त गाउँ गाउँमा गएको छु, तपाईँहरूले पनि बुझ्नु भएको छ, जनताको अहिमत हेरिराख्नु भएको छ यो सरकारको काम।
जब उनी चाहिँ मङ्सिर 4 गते पछाडिको निर्वाचनमा, जब चाहिँ 79 मङ्सिर 4 गतेको निर्वाचन पछाडि नेतृत्वमा प्रचण्ड आए, प्रचण्ड आउँदाखेरि चाहिँ केही भ्रष्टाचार र सुशासनका कामहरू बामे गतिमा सरिरहेका थिए, बामे सरिरहेका थिए, केही काम हुन सुरु भइसकेको थियो होइन।
होइन, एकदम स्टार्टिङ राम्रो भएको थियो, स्टार्टिङ एकदम राम्रो भएको थियो।
त्यतिखेरै चाहिँ सरकार ढल्नुले पनि जनताको सदाशयता चाहिँ माओवादीले पायो, नेतृत्वले पायो।
हो एकदम। यसमा कस्तो भने हुने बिरुवाको चिल्लो पात भनेको जस्तो प्रचण्डको स्टार्टिङ इनिङ्स नै एकदम गतिलो ढङ्गले भइरहेको थियो क्या, यो अलिक ठुलो ढङ्गले ठुलो पारीमा जान्छ भन्ने प्रकारको भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा
रियलाइज चाहिँ थियो प्रचण्डको चाहिँ यति लामो समयदेखि अब चाहिँ हामीले अन्तिम अन्तिम चरणमा केही न केही गर्नुपर्छ भन्ने खालको रियलाइजेसन चाहिँ थियो।
होइन। त्यस्तो भन्दा पनि प्रचण्डजी कस्तो भने मैले बुझेको चाहिँ अब उहाँ वस्तुनिष्ठ ढङ्गबाट एउटा निष्कर्ष र निचोड निकाल्न सक्नुहुन्छ, मान्छेको मनोविज्ञान बुझ्न सक्नुहुन्छ। त्यसै देशको मनोविज्ञान के हो भने सबै कुरालाई हेर्दाखेरि प्रधानमन्त्रीको कुर्सीमा बसेर हेर्दा त देश त छ्याङ्गै देखिन्छ नि।
हो हो
समस्या कहाँ छ भन्दा सबभन्दा धेरै त भ्रष्टाचार छ।
हो
किन शिक्षा, स्वास्थ्य, रोजगार अरू सबै तमाम क्षेत्रहरू अस्तव्यस्त भएको छ, देश कङ्गाल बन्दैछ होइन। नेता र नेतृत्व पार्टीका चाहिँ कतिपय मान्छेहरू धनी बन्दैछन्, विदेशतिर लगेर पैसा थुपार्दैछन्, छोराछोरी आदि इत्यादि सबै सारा गर्दैछन् भनिसके पछाडि देश दैनिक कङ्गाल भइरहेको छ, जनताको जीवनस्तर घटिरहेको छ होइन। तर कतिपय सत्तामा गएर चलखेल गर्ने, यो गर्ने, त्यो गर्ने माफिया दलालहरू मार्फत चाहिँ सेटिङहरू मिलिरहेको छ भनेपछि त प्रधानमन्त्रीको कुर्सीबाट छर्लङ्गै देखिन्छ। प्रचण्डलाई यो जनताको जुन चाहिँ आहत हो त्यो आहतमा राहत लाउने कुरा भनेको चाहिँ भ्रष्टाचार विरुद्ध नै हो। यसको सबभन्दा ठुलो देशको रोग भनेको भ्रष्टाचार हो भनेर उहाँले भन्नुभयो। र भ्रष्टाचारको विरुद्धमा देश कुनै बेला अब एक ठाउँमा जुर्क उठ्छ र त्यो उठाउनको लागि अब माओवादीले र त्यसमा पनि आजको समकालीन नेतृत्वले मैले गर्नुपर्छ भनेको एउटा कुरा मैले यो एङ्गलमा आजको राष्ट्रिय राजनीतिमा प्रचण्डको यो प्रकारको क्षमता र यो प्रकारको लिडरसिप भएको हुनाले प्रचण्डको चाहिँ पोस्चरको कुरा गरेको।
हो हो हो
दोस्रो कुरा भनेको चाहिँ माओवादी हिजो विगत विभिन्न ढङ्गले चाहिँ विभाजन भयो, आज के ठाउँमा पुग्यो भने फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै होइन कि समाजवाद मान्ने माओवादी घटकहरू र यो चाहिँ अहिलेको व्यवस्थालाई जोगाउनुपर्छ, कार्यकारी राष्ट्रपति सहितको चाहिँ संविधान संशोधनको प्रक्रियामा जानुपर्छ भन्ने अलि रेडिकल धारणा राख्नेहरू होइन, अलि परिवर्तनशील चाहिँ धारणा बोक्नेहरूको बिचमा फेरि एकताको नेतृत्व गर्ने र त्यो सम्भावनाको पनि एकदम सम्मुखमा उभिएको नेता भएको हुनाले आज हामीले विकल्प के भनेको भने प्रचण्डको पोस्चरमा अरू नेताहरूलाई उभ्याउँदाखेरि यो माओवादी फेरि त्यही रापतापमा उभिन्छ कि उभिँदैन भनेर आज हेर्दा चाहिँ मेरो मात्रै कुरा होइन क्या, यो मेरो मात्रै कुरा होइन, जनार्दन कमरेडको पनि वा अरू पार्टीका अहिलेका सेकेन्ड जेनेरेसनको जो नेताहरू हुनुहुन्छ।
होइन। अब प्रचण्डपछि को भन्ने कुराको त्यहाँ अलिकति डिबेट हुने कुरा, अलिकति होइन त्यहाँ चाहिँ मुभमेन्ट हुने कुरा, रेभोल्युसन हुने कुरा एउटा छ, त्यो त्यसलाई सकारात्मक मान्न सकिन्छ होइन।
तर एउटा कुरा चाहिँ होइन, तर सँगै यो बैठकमा अब फेरि
तर अहिलेको विकल्प भनेको प्रचण्ड बाहेक अरू होइन है भन्ने कुराका लागि भित्री मनबाट सबै चाहिँ अवेर छन् होइन।
यसमा होइन, यसमा दुईटा कुरा म क्लियर गरौँ।
यसको मतलब
एउटा कुरा भनेको चाहिँ यो बैठकमा प्रचण्डको विकल्प छैन भन्ने एउटा कुरा भयो। अहिले प्रचण्डकै
भनेपछि अधिकांशले त्यो भने होइन।
नेतृत्वमा अभियान, महाधिवेशन, 84 को चुनाव तयारी यो सबै गरेर जाउँ। नम्बर 1, भ्रष्टाचार विरुद्धको अभियानको नेतृत्व नै त्यहाँ गएर, केन्द्रीकरण नै त्यहाँ गएर जाउँ भन्ने भयो एउटा। दोस्रो कुरा चाहिँ लङ टर्म हेर्दाखेरि प्रचण्डको उमेरको हिसाबले आज उहाँ 70 क्रस गर्न लागिसक्नुभयो।
हो
त्यसो हुँदाखेरि प्रचण्डले कहिलेसम्म यो माओवादी धान दिने, कतिसम्म धान दिने र प्रचण्डको पोस्चरमा अरू कति चाहिँ माओवादी पर आश्रित भएर बस्ने भन्दा अब त्यसको विकल्प पनि खोज्नुपर्छ।
हो
किन हामीले चाहिँ कार्ल मार्क्सदेखि लिएर लेनिन, माओ हुँदै आउँदाखेरि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि त्यस्तो एउटा योगदान दिनु छ कि जसले व्यवस्थित ह्यान्डओभर होइन, उत्तराधिकारीलाई एउटा सशक्त र एउटा चाहिँ जाज्वल्यमान पार्टी, सङ्गठन, संस्था, विचार होइन, आदर्श हस्तान्तरण गर्ने विधिको बारेमा पनि अब चाहिँ सोच्नुपर्छ है। अब उत्तराधिकारीको बारेमा पनि अब बहस सुरु गर्नुपर्छ है। उत्तराधिकारीको बारेमा बहस गरेर ढिलो पनि गर्नु हुँदैन, त्यसबारेमा बहस गर्दाखेरि अनौठो र अचम्म पनि मान्नु हुँदैन भन्ने प्रकारको चाहिँ यो यसमा हाम्रो यो बैठकमा छलफल भयो। त्यसैले गर्दाखेरि विकल्प अहिले उहाँ नै हो, तर लङ टर्म हामीले अब उत्तराधिकारीको सन्दर्भमा र पार्टीलाई कसरी लङ टर्म लैजाने, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 50 वर्षको माओवादी प्लानिङ चाहिँ अब हुनु पर्यो भन्ने कुरा चाहिँ भयो।
त्यसैले मैले तपाईँलाई के आग्रह गरिरहेको छु भने जस्तो विकल्पको राजनीति भनेको अब के गरौँ भनेर नेपालको राजनैतिक मूलधारमा आएका केही नयाँ शक्तिहरू पनि छन् होइन, जसलाई कतिले विकल्पका रूपमा सोच्छन्, कतिले चाहिँ यो फ्रस्ट्रेसनको मतका रूपमा त्यसलाई लिन्छन्। फ्रस्ट्रेसन भनेकै वितृष्णा भनेकै विकल्प हो, किनभने त्यसबाट उब्जाउने भनेकै विकल्प हो। त्यसरी चाहिँ नयाँ नयाँ पार्टीहरू जन्मिन्छन्, नयाँ नयाँ व्यक्तिहरू जन्मिन्छन्। मैले प्रचण्डजीले केही समय अगाडि लेखेको स्टाटस सामाजिक सञ्जालमा देखाएको थिएँ, कलिलै मुनालाई निमुठी दिएर चाहिँ त्यसलाई माथि आउनै नदिने खालका जुन प्रवृत्तिहरू आज यो मुलुकमा हाबी भएका छन् त्यो पक्कै पनि राम्रो होइन। हिजो माओवादीलाई सिद्ध्याउनका निम्ति उद्धत रहे केही दलहरू, अब आज चाहिँ नयाँ आएको विकल्पलाई पनि सिद्ध्याउनुपर्छ भन्ने ढङ्गले चाहिँ उद्धत छन्। यो कहिले पनि सही हुन्न भन्ने खालको आशय जुन उसमा थियो, प्रचण्डजीको भनाइमा थियो, यो कुरालाई हेर्ने हो भने चाहिँ अहिले आएका नयाँ दलहरूमाथि चाहिँ राज्य शक्ति सत्ता र ठुला दलले चाहिँ प्रतिशोध आग्रह पूर्वाग्रह साधेर काम गरिरहेको छ। तपाईँलाई के लाग्छ, ठ्याक्कै भन्नुहोस्।
होइन, यसमा अलिकति त्यस्तो पनि देखिन्छ। अर्को महाधिवेशनमा हाम्रो प्रतिवेदनमा चाहिँ अध्यक्षले के पेश गर्नुभयो भने जस्तै नयाँ विकल्पको रूपमा आएका शक्तिहरूको बिचमा पनि व्यवस्थित लिडरसिप र अहिलेको संसदीय राजनीतिमा अभ्यस्त प्रकारको एउटा स्टेबल लिडरसिप हुन नसक्दाखेरि त्यो तबका पनि आज कमजोर भएको छ र जनताको जुन आशा हो, जनताले त्यहाँबाट जे आशा गर्नुपर्ने त्यो प्राप्त गरेर देखिँदैन भन्ने एक। नम्बर दुई कुरा तपाईँले भन्नुभयो जस्तो जुन हाम्रो पार्टीको अध्यक्षलेदेखि बाहेक अरू कसैले पनि भनेन कि जस्तो स्वतन्त्रबाट आएका केही युवाहरूलाई, केही चाहिँ वैकल्पिक शक्तिको रूपमा आएका लिडरसिपहरूलाई चाहिँ उहाँले यो चाहिँ यो आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुन्दर फुल भनेर पनि भन्नुभयो होइन।
हो हो भन्नु।
रासोपालाई पनि सँगसँगै लिएर गएर उहाँहरूका राम्रो एजेन्डा र मुद्दाहरू जनजीविकाका सन्दर्भमा राष्ट्रियता अरूका होइन
रासपाप्रति त आज प्रचण्ड उदार हुनुहुन्छ, किनभने त्यहाँ चाहिँ कतै न कतै चाहिँ त्यहाँ निषेधको राजनीति हुँदैछ भन्ने प्रचण्डको मनले चाहिँ त्यो कुरा व्यक्त गरिरहेको छ क्या आज।
एकदमै होइन, त्यो उहाँले भन्नु पनि भयो। किनभने अहिले तपाईँ हेर्नुभयो नि जस्तो चाहिँ सुशासन व्यवस्थापन समितिको चाहिँ सभापतिको श्रीमतीलाई नै सार्वजनिक लेखा समिति, सरी सार्वजनिक लेखा समितिको सभापतिको अब हेर्नु न उहाँलाई
सार्वजनिक लेखा समितिको सभापति होइन ऋषिकेश पोखरेलजी हिजो होइन, अञ्जला कोइरालाजी धरौटीमा रिहाउनु भयो हेर्नुहोस् 10 लाख बुझाएर होइन।
10 लाखमा होइन, उहाँसँग कुनै अरू हो, उहाँमाथि कुनै अनुसन्धान नै हुनु परेन होइन, सञ्चालक समितिको सदस्य हुनुहुन्थ्यो।
उहाँ सञ्चालक समिति सदस्य पनि हो, आज उमागौरी सहकारीको सदस्य हो डाइरेक्ट।
तर जो सञ्चालक समितिको सदस्य छैन होइन, कतिपय तथ्यहरू प्रमाणहरूको आधारमा देखिँदैन।
तपाईँकै प्रदेशका मन्त्री लीलावल्लभ अधिकारीजी जापान पुग्नुभयो होइन, थाहा छ नि तपाईँलाई।
हेर्नु त्यही भएर अहिले यो सरकार होइन, यो सरकारलाई अहिले चयन छ, यो सरकारदेखि बाहेक अरू सबलाई ऐन लगाइएको छ, मुद्दा लगाइएको छ, छानबिन गरिएको छ, के के गरिएको छ, सारा गरेको, यो सबै कुराले हेर्दाखेरि पनि परिलक्षित कता छ भनेर भन्दाखेरि सकेसम्म विरोधीहरूलाई, प्रतिपक्षीहरूलाई, फरक विचार राख्नेहरूलाई, टिप्पणी गर्नेहरूलाई, आलोचना गर्नेहरूलाई सिद्ध्याउने एक प्रकारको भन्नुहुन्छ नि, यो त एउटा पार्टीभित्रको अथवा देशमा एक प्रकारको अटोक्रेसीको चाहिँ यो अभ्यास गर्न खोजेको जस्तो भइरहेछ
पञ्चायतकालको भ्रूण चाहिँ जम्मा अलिकति सलबलाउन खोजिरहेको हो कि भन्ने खालले पनि व्याख्या हुँदैछ होइन।
होइन। त्यस्तो प्रवृत्ति देखिरहेछ। हिजो हामीले त्यो राजतन्त्रमा छ भन्यौँ, राणाहरूमा छ भन्यौँ होइन, हिजोको पञ्चायती व्यवस्थामा भन्यौँ, तर आज त्यो त्यसको गन्ध आइरहेछ। पार्टीभित्र हेर्नुहोस् वा पार्टी बाहिर हेर्नुहोस्, त्यो गन्ध आइरहेछ। त्यसैले गर्दाखेरि त जस्तो वैकल्पिक शक्तिहरूलाई, प्रतिपक्षीहरूलाई, अरूलाई अब अथवा नवीनतम ढङ्गले विचार र धारणाहरू दृष्टिकोण ल्याउनेहरूमाथि त यो त बलात् प्रकारको एक प्रकारको त दमन नै भइरहेको छ, जो गलत छ।
हामीले चाहिँ पहिला सुन त्यसपछि थुन भन्ने नीति अख्तियार गर्नुपर्छ होइन। हामी पटक पटक हामीले बहस गर्दै आएका छौँ। एउटा कुरा जस्तो अब कानुनी राज्यमा अनुसन्धानमा गइसकेको विषयमाथि हामीले टिका टिप्पणी गर्दैनौँ, किनभने सबैको अन्तिम भनेको आशा भनेको न्यायालय हुन्छ होइन। न्यायालयलाई चाहिँ हामीले मान्नुपर्छ, त्यसलाई चाहिँ स्वतन्त्र र निष्पक्ष र भयरहित बनाउनुपर्छ भन्ने खालले चाहिँ हामी आवाज उठाइरहेछौँ।
पर्छ। तर म तपाईँलाई यहाँ जोड्न चाहन्छु, मैले किन जोड्न चाहन्छु भने जस्तो बङ्गलादेशमा एक प्रकारको जुन विद्रोह भने त्यो विद्रोह हुनुको त्यहाँ जनतामा मास भड्किनेको एउटा कारण भनेको के हो भने धेरै पहिला अगाडि सकिसकेको मुद्दालाई अदालतले बेउताएर त्यसको बारेमा गलत भर्डिक्ट जारी गर्दाखेरि त्यस प्रकारको एउटा वातावरण बन्यो।
प्लिज। हो,
जस्तो आज पनि हाम्रो न्यायालयमाथि पनि काहीँ न काहीँ कुनै न कुनै हिसाबले
स्वतन्त्र सेनानीका परिवारका सदस्यहरूलाई चाहिँ फुल स्कलरसिप कोटा सिस्टममा पढाउने जुन पद्धतिको विकास थियो बङ्गलादेशमा, अनि एउटा पक्षले विरोध गर्यो होइन, त्यो चाहिँ चर्किँदै गयो, सत्ताच्युत हुनु पर्यो।
हो गर्यो गयो
शेख हसिनाजी आज भागाभाग छ हेर्नुहोस् है।
हो। र त्यसको सुरुवात चाहिँ त्यो न्यायालयबाट भयो। पछाडि न्यायालयले राजीनामा दियो, प्रधान न्यायाधीशले राजीनामा दिनुभयो, तर पनि त्यो अडिएन, त्यसले सिङ्गो देश नै कायापलट गर्यो।
हो,
त्यसैले गर्दाखेरि न्यायालय
तत्कालीन बेला शेख हसिनाजीले पनि विद्रोहीहरूका आवाजले दबाउन खोज्नुभयो, उहाँले चाहिँ छलफल र बहस गर्न मान्नु भएन होइन, त्यसको रिजल्ट चाहिँ पक्कै पनि राम्रो आएन।
हो, त्यसैले न्यायालयले पनि, जस्तै न्यायालयले पनि आम जनताको जनभावनालाई कदर गर्न सकेन भने, नेपालमा भएको न्यायालयले नेपालको जनताको भावनाको कदर गर्न सकेन भने नेपाली जनताले त्यो न्यायालयमाथि पनि प्रश्न उठाउँदो रहेछ नि त। अथवा कुनै देशले त्यहाँ भएको न्याय प्रणालीले ठिक ढङ्गले न्याय सम्पादन गर्न सकेन भने जनताले त्यसलाई अस्वीकार गर्दो रहेछ नि त। जनताले आफ्नै जनअदालत खडा गर्दो रहेछ नि त।
देशको न्यायालयलाई पनि जनताले आफ्नो कठघरामा उभ्याउँदो रहेछ नि त। मैले यो कुरा तपाईँलाई स्पष्ट गर्न खोजेको।
एउटा कुरा कस्तो देखिएको छ भने रञ्जितजी, तपाईँले हेर्नु भएको छ, आफ्नो आँखाले प्रत्यक्ष रूपमा देख्नु भएको छ, कुनै एउटा मुद्दामा केही समय अगाडि व्यापारिक घरानाका व्यक्ति पक्राउ पर्दा 2 दिनभित्र कि मलाई लाग्छ 3 दिनभित्र न्यायाधीशले यस्तो फैसला गरिदिनु भयो कि यस्तो आदेश सुनाइदिनु भयो कि सबै कुराहरू मिलाएर चाहिँ 3 दिनमा छोडिदिनु भन्ने आदेश पनि यही न्यायालयले सुनाएको कुरा तपाईँलाई सर्वविदितै छ होइन।
एकदमै एकदमै।
यस्तै खालका जोडिएका केसहरूमा चाहिँ केही व्यक्तिहरू चाहिँ कोही धरौटीमा छुटे, कोही व्यक्तिहरू तस्करी काण्डमा त्यत्रो नाम मुछियो, के अरे भनौँ न त्यो के अरे प्रहरीको प्रतिवेदनले कारवाही गर भनेर सरकारी वकिल कहाँ पठायो, सरकारी वकिलको कार्यालयले यो आवश्यक छैन भनेर तुरुन्तै चाहिँ रिहा गरे होइन। यस्ता देखिने खालका कतिपय घटनाक्रमले पनि के देखाउँछ भने कतै न कतै यहाँको सिस्टममाथि, ऐनमाथि, कानुनमाथि, नियममाथि प्रहार त हुँदै छैन भन्ने खालको एउटा घटनालाई चाहिँ प्रादुर्भाव गरिदियो क्या। तर तपाईँहरू चुपचाप हुनुहुन्छ।
होइन, यस्तो छ, हामी त यसो यो बारेमा बोलिराखेका छौँ। जस्तो न्यायालयले आजको परिवर्तनलाई र आम जनताको आकाङ्क्षालाई केन्द्रमा राख्न सकेन भने, मैले अघि पनि भने, न्यायालयमाथि पनि जनताले आफ्नो प्रकारको धारणा र दृष्टिकोण बनाउँछ। त्यो कुनै न कुनै समय त्यसले त्यो चाहिँ एउटा बिन्दुमा पुग्दाखेरि त्यसको रूप जुनसुकै हुन सक्छ। त्यसैले न्यायालयको विश्वसनीयता, न्यायालयको आफ्नो न्यायिक प्राधिकार होइन, आम जनताको विश्वासको विषयमा चाहिँ न्यायालयले पनि आफूलाई अलिकति रिभ्यू के गर्नुपर्छ न्याय क्षेत्रले भने, हामीप्रति जनताको अपेक्षा के छ, संविधान प्रदत्त हाम्रो चाहिँ आफ्नो अधिकार क्षेत्र के हो र त्यस कुरामा आफ्नो निष्पक्षता र आफ्नो कानुनी अधिकारको सही र न्यायोचित चाहिँ भूमिका निर्वाह भइरहेको छ कि छैन। हामी कुनै न कुनै ढङ्गले जनताले यो विषयमा चाहिँ आग्रह, पूर्वाग्रह वा दलीय चाहिँ गन्ध आयो भन्ने प्रकारको हुन्छ कि हुँदैन। त्यसमा पनि हाम्रो त बढी के छ भने प्राय गरी सबै श्रीमानहरू त होइन राजनैतिक संवैधानिक नियुक्ति भए पनि त्यो राजनीतिक नियुक्तिबाट भागबण्डामा आदि इत्यादिबाट आउने प्रचलन छ।
संवैधानिक नियुक्ति, न्याय परिषदको नियुक्ति
कुनै बेला राजनीतिक पार्टीबाट चाहिँ नेता भएको अथवा चाहिँ नियुक्ति खाएको त्यो त स्पष्ट प्रष्ट छ। एकदम सामान्य मान्छेदेखि बाहेक त राजनीतिमा भएको वा देशको बारेमा यसो चासो राख्ने मान्छे त हरेकलाई त्यो कुरा थाहा छ।
होइन, जिल्लामा चाहिँ लोकसेवा पास गरेर स्वतन्त्र रूपमा आएको एउटा न्यायाधीश चाहिँ जिल्लामै रिटायर हुनुपर्ने स्थिति चाहिँ माथि आउनै पाउँदैन।
तर हो त्यसमा कस्तो हुन्छ भने
तर यहाँ चाहिँ अधिवक्ताका रूपमा वकालत गर्दै गरेका व्यक्तिहरू चाहिँ जो चाहिँ एकदम पावर र शक्तिको नजिक छन्, उनीहरू चाहिँ भट्टाभट न्यायाधीश भएको दृष्टान्त त छ त।
आज कस्तो न्यायालयको बारेमा धेरै छलफल गर्नु राम्रो त होइन, तर कस्तो भने सन्दर्भ आइहाल्यो। आज कुनै घराना पक्राउ पर्यो भने, व्यापारिक घराना वा कुनै बिचौलिया वा कोही पक्राउ पर्यो भने त्यहाँ जनतालाई पहिल्यै हुन्छ कि अब यो कुनै न कुनै हिसाबले यो अदालतले यसलाई छोडिदिन्छ भन्ने जनताको मनोविज्ञान बनिसकेको छ। यो चाहिँ न्यायालयको लागि यो धेरै गम्भीर कुरा हो। किन जनताले किन त्यो निष्कर्ष निकालिरहेको छ? जनताले त्यो अब चाहिँ छुट्छ, यो अदालतले छोडिदिन्छ।
यो हामीले बहस गरेर मात्र होइन, हरिकृष्ण कार्की होइन लगायतका धेरै श्रीमानहरूको चाहिँ प्रतिवेदनले, रिपोर्टले पनि भन्छ क्या, न्यायालयमाथि चाहिँ विसङ्गति, अत्याचार, अन्यायका कुराहरूले प्रशय पाइरहेको छ भन्छ क्या रिपोर्टले।
किन जनताहरूले किन आम हो विकृतिहरू त्यहाँ छ भन्ने कुरा जनतालाई अलि लागिरहेछ। जनताले के भन्छ भने अब यो सेटिङमा छुट्छ है भन्ने जनतालाई अलिअलि परिरहेछ, न्याय सम्पादन ठिक ढङ्गले भएको छैन है भन्ने कुराको सङ्केत हो नि त त्यो। त्यसो हुनु भनेको त न्याय मर्नु हो नि त, न्यायप्रतिको जनताको आस्था विश्वास धराशायी हुनु हो नि त, भत्किनु हो नि त। त्यो भयो भने एउटा कालान्तरमा त्यसको चाहिँ परिणाम ठिक ढङ्गले नजाला। त्यसैले यो कुरामा न्यायालयलाई विश्वसनीय बनाउन, न्यायालयलाई पारदर्शी बनाउन, न्याय सम्पादनको सही ठाउँ बनाउनको लागि चाहिँ न्यायालयसँग आज धेरै प्रश्नहरू छन्, धेरै प्रश्नहरू छन्। हिजो अस्ति मात्रै पनि उहाँहरूले पनि भन्नुभयो कि यो चाहिँ जनयुद्ध होइन लगायतका शब्दहरू त्यो कसले गर्यो भन्दाखेरि हिजो उहाँ माननीय हुनुहुन्थ्यो, कुन कोटाबाट, यहाँ कोटाबाट हुनुहुन्थ्यो, क्लियर छ नि त विषय हो।
हो, सर्वोच्चले आदेशै गर्यो नि।
त्यसले गर्दाखेरि यो विश्वसनीयता घटिरहेको छ। व्यापारी घराना पर्यो, अर्को पर्यो, अर्को पर्यो। जस्तै अहिले मानौँ न, रवि लामिछाने हिरासतमा 3 महिनादेखि, तर सत्तासीन पार्टीको एउटा संसदीय समितिको सभापतिको श्रीमती वारेन्ट जारी भयो, अरू अरू आदि इत्यादि भयो, सञ्चालक समितिको अध्यक्ष, त्यो सहकारी डुबेको छ, करोडौँ डुबेको छ, चाहिँ सयौँ हजारौँ मान्छेको पैसा डुबेको छ, आएको छ 10 लाख रुपियाँमा रिहा भएको छ धरोटीमा।
हो, सहकारीको सदस्य, सञ्चालक समितिको सदस्य डाइरेक्ट 12 करोडको कुरा छ।
भन्दा यस प्रकारको जो छ नि, यो सबै सेटिङहरूले देशलाई अथवा आम नागरिकलाई के लागिरहेको छ भने यो चाहिँ अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा यो सुहाउँदिलो चित्र भइरहेको छैन।
ठिक छ दर्शकवृन्द, हामी स्पेस संवादमा छौँ। संवादमा छोटो विश्राम लिन्छौँ। विश्रामपछि थप अपडेट र जानकारी सहित उपस्थित हुनेछौँ।
यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
अब पछिल्लो समय चाहिँ हामी अघि रासोपाका सभापति रवि लामिछानेको मुद्दा र यस सँगसँगै जोडिएका सहकारी ठगी प्रकरणको विषयमा उठान गर्न खोज्दै थियौँ। अब यहाँ चाहिँ एउटा विश्लेषण के आइरहेको छ भने सहकारी ऐन अन्तर्गत सहकारी ठगी हुनलाई सहकारीको मेम्बरसिप सदस्य हुनु पर्यो वा चाहिँ ऋणी हुनु पर्यो, तब मात्र ठगीको मुद्दा लाग्छ भनेर संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले नै उल्लेख गरिदियो, होइन? त्यो क्लियर नै थियो। तर पूरक जाहेरी जुन सूर्यदर्शन सहकारी कास्कीमा परेको थियो त्यो जाहेरको आधारमा अहिले चाहिँ अनुसन्धान हुँदैछ। आज भोलि कहिले आदेश पनि आउँदैछ अरे कास्की जिल्ला अदालतबाट, होइन? त्यो न्यायालयको पाटो हो। तर जब सहकारी ठगीको मुद्दा र सम्पत्ति शुद्धिकरण, सम्पत्ति शुद्धिकरण भने मनी लाउन्ड्रिङ, मनी भनेको कालो धनलाई पैसालाई धुने भने चाहिँ ब्ल्याक मनीलाई चाहिँ व्हाइट मनी बनाउने भन्ने अर्थ लाग्ला र अन्तर्राष्ट्रिय आतङ्कवादसँगै जोडिन्छ, जुन चाहिँ विश्वभर अवैध मानिएको रकम चाहिँ ओसार प्रसार गर्ने कुरालाई सम्पत्ति शुद्धिकरण जोडिएला। नेपाली कङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले अस्ति लेख्नु भएको थियो, जिल्ला जिल्लामा अदालत अदालतमा गएर चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गर्ने हो भने यो देशमा को बाँकी रहन्छ, होइन? भोलि बैङ्किङ कारोबार गर्ने मान्छे एउटा व्यापारीको खातामा एक दिन करोडौँ ट्रान्जेक्सन होला, उतिखेरै त उसले मेरो कहाँबाट आयो भन्ने कुरा प्रमाण पेस गर्न नसक्ला। यसरी चाहिँ सबै कुराहरूमा टेक्ने हो भने चाहिँ अलिकति कतै न कतै ल्याप्सेस छ कि भन्ने खालको जुन अवधारणा आइरहेछ, तपाईँलाई के लाग्छ यो विषय, यो मुद्दा, यो केसमा चाहिँ?
यस्तो छ, यो मलाई के लागेको छ भने जस्तो ठिक छ, यो मनी लाउन्ड्रिङलाई राज्यको अपराध नै मान्नु पर्यो र राज्यको ट्याक्सको दायरामा नआएका जति सबैलाई एक ढङ्गले त्यसलाई चाहिँ ब्ल्याक मनीकै रूपमा हेर्नु पर्यो, होइन?
हो, हेर्नु
राज्यले नीति बनाएर मानौ ब्ल्याक मनीलाई व्हाइट मनी कसरी बनाउने भन्ने कुरामा राज्यलाई यति ट्याक्स बुझाएर आम्दानी यति तिरेर आदि इत्यादि भनेर कुनै नीति बनाएर त्यो गर्यो भने एउटा छुट्टै कुरा होला। तर आज जुन मनी लाउन्ड्रिङको नाममा जुन प्रकारको मुद्दाहरू चलाउन खोजिरहेछ नि, यो चाहिँ कस्तो भने जसलाई चलाउनु पर्ने, जता परिलक्षित हुनुपर्ने यो त्यतापट्टि चाहिँ छैन। र यो चाहिँ अहिले सम्पत्ति शुद्धिकरण चाहिँ यो आयोगको रूपमा प्रधानमन्त्री कार्यालयमा भएको हुनाले प्रधानमन्त्रीको व्यक्तिगत तजबिजको रूपमा प्रयोग गर्ने हुँदाखेरि यसको बढी दुरुपयोग हुने म खतरा देख्छु।
हो,
जतापट्टि जानुपर्ने, जतापट्टि यसले काम गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, यसलाई चाहिँ कानुनी दायरामा ल्याउनु पर्ने, त्यता परिलक्षित यो छैन। किन स्वतन्त्र रूपले ऊ चाहिँ आफ्नो ढङ्गले जान सक्दैन। यो त जता फर्काइदियो राज्यले, प्रधानमन्त्रीले उतै फर्किने जस्तो जो भइराखेको छ। त्यसैले यसलाई छुट्टै निकायको रूपमा बनाएर स्वतन्त्र काम गर्न दिने र यो मनी लाउन्ड्रिङ कहाँ कहाँ भइरहेछ, ब्ल्याक मनीका स्रोतहरू के के हुन्, ती ब्ल्याक मनीका सम्भावित क्षेत्रहरू के के हुन्, त्यो क्षेत्रमा संलग्नहरू व्यक्तिहरू को को हुन् भनेर त्यसलाई त्यतापट्टि अनुसन्धानमा परिलक्षित गर्नुपर्ने। तर यो कस्तो छ भने मानव कसैलाई चाहिँ तपाईँलाई वा मलाई फसाउन चाहियो भने यो लगाइदिने होइन। यो चाहिँ कस्तो भने एउटा व्यक्तिले पालेको बोडेको कुरो जस्तो भयो क्या, होइन?
हो।
कोही आयो भने मन परेको मान्छेलाई नजा भनिदिने, मन परेन भने खोलेर छोडेर खेत नलाउने जस्तो यो जो भयो, यो चाहिँ यो ठिक भइरहेको छैन र यसलाई राज्यको एउटा स्वतन्त्र निकायको रूपमा नै काम गर्न दिनुपर्थ्यो, त्यो भएको छैन। सँगै अब अहिले सम्पत्ति शुद्धिकरणको कुरामा अघि तपाईँले जो अघि रिफरेन्स बनाउनु भयो,
मलाई लाग्छ नेकपा हुँदाखेरि चाहिँ तत्कालीन बेला चाहिँ त्यसरी ल्याइएको थियो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई चाहिँ प्रधानमन्त्री कार्यालय मातहतमा।
यो हो, यो अहिलेको जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ हुँदाखेरि नै उहाँले यो चाहिँ खास गरी विशेष प्रहरी होइन, यो चाहिँ राष्ट्रिय अनुसन्धान चाहिँ
अह अह हो
निकाएर यसलाई चाहिँ उहाँले त्यो ल्याउनु भएको थियो। त्यो फेरि कस्तो भने एक प्रकारको त्यो अटोक्रेसीको चाहिँ त्यो एउटा साधनहरू हुन्। त्यसले अटोक्रेसीलाई प्रश्रय दिन्छ, त्यसले व्यक्तिवादलाई बढावा दिन्छ, प्रधानमन्त्रीको अनावश्यक इन्ट्रेस्टहरूलाई पुरा गर्नको लागि, प्रधानमन्त्रीका पूर्वाग्रहहरूलाई प्रयोग गर्नको लागि त्यस्ता चिजहरूको प्रयोग हुन सक्छ। प्रयोग के भने दुरुपयोग हुन सक्छ र आज त्यो दुरुपयोग हुने खतरा छ, मैले यो देखिरहेको छु।
दुरुपयोग हुन सक्छ। गठबन्धन सरकार पछाडिका चाहिँ जस्तो यो 6 महिना व्यतीत हुँदैछ, दुई ठुला दलहरू संविधान संशोधनदेखि लिएर के के बाँकी कार्यभारहरू छन् र अस्ति हिजो कि कहिले मलाई लाग्छ नेकपा एमालेकै अध्यक्ष केपी शर्मा ओलीज्यूले संविधान संशोधन त 2087मा हुन्छ भनिदिनु भएछ, होइन? त्यसमा चाहिँ कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले टिप्पणी गर्यो भन्ने कुरा आयो। के लाग्दैछ यसको चाहिँ morning show of the day भन्छ, यसको चाहिँ लक्षणलाई चाहिँ कसरी हेर्दै हुनुहुन्छ?
होइन, उहाँहरूले त्यो जो सरकार बनाउने बेलामा आवेगमा चाहिँ एक प्रकारको उत्तेजनात्मक ढङ्गले होइन माओवादीलाई देखाइदिने, प्रचण्डलाई सरकार च्युत गराइदिने बहानामा जे सहमति गर्नु भने त्यो सहमति कार्यान्वयन गर्नको लागि उहाँहरूले संविधान संशोधनको विषयहरूलाई उठाउन सक्ने ठाउँै छैन। त्यो दुईटा हिसाबले छैन, एउटा कानुनी हिसाबले छैन, एउटा चाहिँ जनदबाबको हिसाबले छैन। किन उहाँहरूले सङ्घीयताको विषयमा, समावेशिताको विषयमा, समानुपातिक प्रणालीको विषयमा उहाँहरूले जे कुरा उठाउनु भएको छ त्यो उहाँहरूले संशोधन गरेर हेर्नुहोस् त एकपल्ट देश के हुन्छ। त्यो समुदायले मान्छ, त्यो जनताले मान्छ।
मान्दैनन्। आफ्नो विशेषाधिकार जनताले छोड्छ? छोड्दैन। त्यो उहाँहरूलाई जे लागिरहेको त्यो हुन सक्दैन। एउटा दोस्रो कुरा भनेको ल उहाँहरूले त संसदै अगाडि बढाउन सक्नु भएको छैन, संसदै बन्द गरिराख्नु भएको छ, अन्यल छ होइन।
हो, हिउँदे अधिवेशन अहिलेसम्म अन्यल छ।
त्यो संसदमा ल्याएर उहाँहरूले त्यसलाई बहस त्यसलाई चाहिँ टेबुलेट गर्नै सक्ने स्थिति छैन। एक गरिहाले पनि राष्ट्रिय सभाको बाटो भएर जानु पऱ्यो नि त उहाँहरू त पास हुनको लागि त त्यो बाटो पनि त सजिलो छैन नि।
हो हो।
अनि यो सबै कुरालाई हेर्दाखेरि उहाँहरूले चाहिँ हामी करिब 2/3 छौँ, हामी यो गर्छौँ त्यो गर्छौँ भनेर मात्रै संविधान संशोधन हुने, परिवर्तनलाई पछाडितिर फर्काउने वा पश्चगमनका एजेन्डाहरू संविधानमा चाहिँ समाविष्ट गरेर अग्रगमनका मुद्दाहरूलाई एजेन्डाहरूलाई हटाउन कुरा त त्यति सजिलो छैन होइन। त्यो भएर उहाँहरूको सहमति, उहाँहरूको संविधान संशोधनको सहमति नै त्यो फलामको चिउरा भइरहेछ उहाँहरूलाई।
तर अहिलेको अवस्थामा
त्यसैले अब यो उहाँले ठिकै भन्नुभयो जस्तो लाग्छ मलाई। 84 पछाडि नै अब यो संशोधन हुन्छ, 84 पछाडि 85 87।
87मा हुनसक्छ भन्ने जस्तो लाग्यो मलाई।
अब त्यसमा हाम्रो कुरा चाहिँ के छ भने त्यो माओवादीले गर्छ संविधान संशोधन। संविधान संशोधन गरेर अहिलेको शासकीय स्वरूपलाई प्रत्यक्ष निर्वाचित माओवादी 2/3 मतको लागि जनतामा जान्छ। 84मा जनताले विश्वास गर्यो भने
वैकल्पिक दलहरूसँगको सहकार्य सम्भावना हो, अलिकति ढोका ओपन भएको हो, माओवादी चाहिँ अलिकति ब्रान्डिङ हुन भएर आएको हो।
हो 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 अग्रगमनलाई, अहिलेको व्यवस्थालाई, प्रत्यक्ष निर्वाचित कार्यकारीलाई, भ्रष्टाचारको विरुद्धमा जानेहरूलाई एक ठाउँमा उभ्याएर माओवादी आगामी 84मा 2/3 लागि जान्छ र 84मा जनतासँग विश्वास एकदम जनतासँग चाहिँ माओवादीले एकदम बाचा गर्छ कि तपाईहरुले 2/3 दिनुस् हामीलाई, हामी भ्रष्टाचारीहरूलाई यो देशमा एक एक गरेर हामी चाहिँ तह लगाउँछौँ र देशको ढुकुटी बलियो बनाउँछौँ, स्वास्थ्य शिक्षा रोजगार सबै मिलाउँछौँ भनेर हामी जान्छौँ।
रासपासँगको तालमेल चाहिँ कतिको सम्भव छ? नयाँ आएका वैकल्पिक शक्तिहरूसँगको तालमेलमा चाहिँ माओवादी कतिको लचिलो बन्न सक्छ?
होइन, रासोपा भ्रष्टाचार विरुद्धको मामलामा रासोपा लगायत अरू शक्तिहरू सबैसँग माओवादीको सहकार्य हुन्छ।
त्यो ढोका ओपन छ माओवादीमा?
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसको विकासको लागि, यसको सुदृढीकरणको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति लगायतका मुद्दाहरूमा हाम्रो सबैसँग सहकार्य हुन्छ, जो जो यो कुरामा तयार छन् हामी त्यो भनेर जान्छौँ। र 84मा हामी यो एजेन्डामा मिल्ने जति सबलाई साथमा लिएर हामी निर्वाचनमा जान्छौँ। दुई तिहाई आयो भने संविधान संशोधन हामी गर्छौँ, जनताले विश्वास गर्नु भने हामी गर्छौँ र हामी गरेर देखाउँछौँ होइन। हामी चाहिँ भ्रष्टाचारको विरुद्धमा हामी लाग्छौँ, भ्रष्टाचारीहरूलाई तह लगाउँछौँ, सुशासन ल्याएर देखाउँछौँ, सबै क्षेत्रमा स्वास्थ्य शिक्षा रोजगार त्यहाँ भ्रष्टाचारबाट ल्याएको पैसा, भ्रष्टाचारीहरूबाट ल्याएको पैसा हामी चाहिँ स्वास्थ्य शिक्षा रोजगार लगायतका मौलिक अधिकारहरू, उत्पादनका कामहरू, बन्द भएका उद्योग धन्दा कल कारखानाहरू सञ्चालन गर्ने कुरामा हामी लगाउँछौँ।
प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको अवधारणामा माओवादी अगाडि बढ्यो होइन त?
बढ्यो किनभने अहिले यो किन बढ्यो भन्ने कुरा पनि आउँछ। यो चाहिँ माओवादीको मात्रै एजेन्डा होइन कि अहिले यो कस्तो प्रमाणित र पुष्टि के भयो भने हिजो माओवादीको मात्रै एजेन्डा जस्तो थियो यो। संविधान जारी हुने बेलामा नोट अफ डिसेन्टको रूपमा माओवादीले आफ्नो एजेन्डालाई थाती राख्यो, केही समयलाई बन्द गर्यो। तर यो करिब 10 वर्षको समय अवधिलाई तपाईँ हामीले हेर्दाखेरि के देखियो भने हामीले त सुधारिएको संसदीय व्यवस्था भनेको आखिर सरकार त तपाईँ 2 वर्षभित्रमा परिवर्तन नभए पनि 2 वर्ष पछाडि त परिवर्तन भएको भइ गर्दो रहेछ नि त। यसले पुरा समय अवधि स्थायी सरकार नै हुन सकेन, पुरा समय अवधिको सरकार नै चल्न सकेन। अनि प्रधानमन्त्रीले जसरी सरकार चलाउनु पर्ने हो त्यो भएन। प्रधानमन्त्रीको आफ्नो व्यक्तिगत तजबिज हुँदाखेरि सुशासन आदि इत्यादि सबै कुराहरू हुन सकेन। त्यसैले गर्दा हामीले के देख्यौँ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुने र मन्त्रीहरूमा पनि त्यो संसदै हुनुपर्छ भन्ने पनि बहस भएन। त्यसमा हाम्रो अर्को कुरा चाहिँ के छ भने मन्त्री हुनलाई सांसदै हुनुपर्छ भन्ने कि विज्ञहरूलाई मन्त्री बनाउने, राष्ट्रपतिले बनाउने, विधायकी अधिकार चाहिँ संसदलाई दिने लगायतका विषयहरू जसले यो आजको यो आवाजहरू उठ्छन् र यो मुद्दाहरू उठाएर हामी जान्छौँ, यो मुद्दाहरू लिएर जान्छौँ र हामी जस्टिफाई गर्छौँ।
संसदलाई दिने। अब कोही निर्वाचनमा चाहिँ उठ्छन् यो आवाजहरू, यसरी नै अगाडि बढ्छ माओवादी।
किन भन्दा जनतालाई हामी यो 10 वर्षको हामी चाहिँ सबै सिनारियो देखाउँछौँ। पहिलो 5 वर्ष के भयो, के राम्रो भयो, के नराम्रो भयो, दोस्रो के भयो,
मन्त्री बन्नका निम्ति विज्ञ समूह, मन्त्री बन्न विज्ञ समूह, जनताबाट प्रत्यक्ष निर्वाचित भएर आएका सांसद विधायकहरू चाहिँ कानुन निर्माणमा होइन, अनि बाँकी चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री।
हो यसमा चाहिँ कस्तो, यसमा फेरि कस्तो होला भने सैद्धान्तिक हिसाबले हेर्दाखेरि, राजनीतिक हिसाबले हेर्दाखेरि माओवादीले यस प्रकारको कुरा गर्यो, यो सुधारात्मक कुरा गर्यो भन्ने प्रकारको होला होइन। हामीले यसमा के हेरेको छौँ, दुईटा कुरा हो। एउटा चाहिँ यो 21औं शताब्दी हो, विज्ञान प्रविधिको युग भएको हुनाले हिजोकै जस्ता सबै समाज परिचालनका, राज्य सञ्चालनका विधिहरू, नियमहरू होइन, यो चाहिँ प्रणालीहरू मात्रै हामीले अपनाउनु पर्छ भन्ने छैन कि यसलाई अपग्रेड गर्नु नै पर्छ। एक त्यो सन्दर्भमा हामीले यसलाई आजको लोकतान्त्रिक मुलुकहरूमा चलेका प्रणालीहरू व्यवस्थाहरूको पनि सुदृढ के हुन सक्छ हाम्रो मौलिकतामा भन्ने एउटा त्यो कुरा गरेको हो।
हो,
अर्को कुरा भनेको चाहिँ हामी समाजवादमा जाने संविधानको परिकल्पना भएको हुनाले समाजवादको मूल चाहिँ आधार के बन्न सक्छ शासकीय संरचनाको आधारमा, अथवा चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प भनेको पछाडि फर्किने हो भन्ने पनि जो बहस छ नि, हामीले यसलाई के भनेको छ भने यो संविधानको चाहिँ विकल्प भनेको पछाडि फर्किनु होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प भनेको पछाडि प्रतिगमन फर्किने, अरू विभिन्न चाहिँ पुरातन शक्तिहरू फर्काउने होइन कि यसको सुदृढीकरण हो। सुदृढीकरण चाहिँ पछाडि हटेर होइन, अगाडि बढेर हो। अरू संसारभरिका प्रणालीहरू मध्येको उत्कृष्ट प्रणालीको बहस गरेर हो र कतिपय उनीहरूका राम्रा कुराहरू चाहिँ अरू प्रणालीका पनि हामीले लिएर हाम्रो मौलिकतामा त्यसलाई कार्यान्वयन गर्ने हो भन्ने हाम्रो कुरा छ। र यो कुराहरूलाई लिएर हामी आजको सुधारिएको संसदीय राजनीतिमा यो यसको पनि अझै सुधारात्मक वा योभन्दा पनि अझै व्यवस्थित के हुन सक्छ भन्ने कुरामा जनतासँगको प्रत्यक्ष अन्तर्क्रियामा हामी जनतालाई बुझाउँछौँ र जनताको पनि त्यसमा सुझाव लिन्छौँ, विज्ञको सुझाव लिन्छौँ, अरूको सुझाव लिन्छौँ र यो आजको शासकीय संरचनामा यो व्यवस्थालाई व्यवस्थित गर्नको लागि देखिएका कमजोरीहरूको निकास र यसको चाहिँ विधि हामी खोज्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु रञ्जितजी।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमकै पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।